के तपाईलाई थाहा छ, जब युरोप अन्धकार युगमा डुबिरहेको थियो, नेपाल भने आफ्नो गोल्डेन एज मतलब स्वर्णिम युगको चरममा थियो। त्यो समय नेपाल एकदमै समृद्ध र शक्तिशाली सभ्यता थियो, जसको कूटनीति र व्यापार चीन र भारतका ठूला साम्राज्यहरूसँग ठोकिन्थ्यो। तर अफसोस, साना ठूला आन्तरिक झगडा र सत्ता लडाईँले गर्दा त्यो सभ्यता बिस्तारै टुक्रिँदै गयो र त्यसैबीच एउटा सानो पहाडी राज्य गोर्खा उठ्यो, जसले नेपालको पुरै इतिहासलाई सधैँका लागि बदलिदियो। आज हामी नेपालको त्यो आजसम्म पनि नभनिएको कहानीको खोजी गर्दैछौँ। नमस्कार साथीहरू, गोर्खाका शाह राजाहरू मेडावाका राजपूतहरूका वंशज थिए, जो दिल्लीका सुल्तान अलाउद्दिनको आक्रमणपछि उत्तर हिमालतिर भागेका थिए। द्रव्य शाहले लिग लिगका घले प्रमुखलाई हराएर र खड्का शासकलाई पराजित गरेर गोर्खामा आफ्नो शासन 1559 एडीमा स्थापित गरे। उनका उत्तराधिकारीमध्ये रामशाह 1606 एडीमा एक महत्त्वपूर्ण राजा थिए। उनी केवल विजेता मात्र होइनन्, एक सुधारक पनि थिए। उनले गोर्खा राज्यलाई सुदृढ बनाए, छिमेकी राज्यहरूसँग मित्रता स्थापित गरे र आन्तरिक अवस्था सुधार गर्नमा ध्यान दिए। उनले आफ्नो देशमा निश्चित र सामान नाप र तौल लागू गरे। उनले ऋणमा ब्याजदर पनि तोके। नगद ऋणमा 10% र जिन्सी ऋणमा 25% भन्दा बढी ब्याज लिन नपाइने। उनी न्यायका लागि प्रसिद्ध थिए। राम शाहका उत्तराधिकारीहरूमध्ये नरभूपाल शाहले काठमाडौँ उपत्यकालाई जित्ने प्रयास गरे। उनले नुवाकोट, जुन नेपाल प्रवेश गर्ने ढोका थियो, त्यो माथि 1737 एडीमा आक्रमण गरे, तर उनी नराम्ररी पराजित भए। नरभूपाल शाहको मृत्युपछि उनका छोरा पृथ्वीनारायण शाह 1742 एडीमा गोर्खाको सिंहासनमा बसे। उनी महत्वाकांक्षी राजा थिए। उनले नुवाकोटमाथि आफ्ना बुबाको असफलता देखेका थिए। उनले पहिलो पटक आक्रमण गर्दा उनी पनि पराजित भए। त्यसपछि उनले आफ्ना सेनालाई राम्रोसँग सुसज्जित गर्नका लागि बनारस गएर हतियार र गोला बारुद खरिद गरे। तेस्रो प्रयासमा नुवाकोट गोर्खाली सेनाको हातमा पर्न सफल भयो। पृथ्वीनारायण शाहलाई यो महसुस भयो कि काठमाडौँ उपत्यकालाई केवल बलले जित्न सकिँदैन, त्यसैले उनले बुद्धिमत्तापूर्ण रणनीति अपनाए। उनले उपत्यकाका बाहिरी जिल्लाहरू चौकोट, धुलीखेल, पनौती, साँगा, नाला, बनेपा, सिन्धुली, चिसापानी, गढी र मकवानपुर एकपछि अर्को गर्दै कब्जा गरे। यसले गर्दा उपत्यकाको भारत र तिब्बतसँगको व्यापारिक मार्ग अवरुद्ध गर्यो। नुन, कपास र धातुहरूको आपूर्ति बन्द हुँदा कान्तिपुरका जनताले दुःख पाउन थाले। उनको बाटोमा सबैभन्दा ठूलो बाधा बनेको थियो किर्तिपुर। उनले 1757 एडीमा पहिलो पटक किर्तिपुरमा आक्रमण गर्दा गोर्खाली सेनाले ठूलो क्षति बेहोर्यो। गोर्खाली जनरल कालो पाँडे मारिए र पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहले आफ्नो एउटा आँखा गुमाए। दोस्रो आक्रमणमा पनि उनी पराजित भए। तेस्रो आक्रमणमा आर्थिक नाकाबन्दीका कारण बाहिरबाट कुनै सहयोग नपाएपछि किर्तिपुरवासीले बहादुरीका साथ लडे। महिलाहरू पनि पुरुषको भेषमा लडे। अन्ततः किर्तिपुरको पतन भयो। आफ्नो भाइले आँखा गुमाएको बदला लिन पृथ्वीनारायण शाहले 12 वर्षभन्दा माथिका सबै किर्तिपुरीहरूको नाक काट्ने आदेश दिए। यही कारणले नेवारी भाषामा आज पनि केपु मिया हायामुदु अर्थात् किर्तिपुरीहरूको नाक छैन भन्ने उखान प्रचलित छ। किर्तिपुरको पतनपछि जयप्रकाश मल्लले इस्ट इन्डिया कम्पनीसँग सहयोग मागे। क्याप्टेन किनलोकको नेतृत्वमा आएको ब्रिटिस सेनालाई गोर्खालीहरूले हरिहरपुरको युद्धमा पराजित गरे। 1768 एडी भाद्र शुक्ल चतुर्दशीका दिन काठमाडौँमा कुमारी जात्राको उत्सव चलिरहेको बेला पृथ्वीनारायण शाहले अचानक आक्रमण गरे। जयप्रकाश मल्लले हतारमा सेना जुटाए पनि सुसज्जित गोर्खाली सेना सामु टिक्न सकेनन्। कान्तिपुरको पतनपछि जयप्रकाश मल्ल ललितपुर भागे। ललितपुरका 6 प्रधानहरूको षड्यन्त्रका कारण राज्य कमजोर थियो र उसले कुनै पनि प्रतिरोध गर्न सकेन। जयप्रकाश मल्ल र ललितपुरका राजा तेज नरसिंह मल्ल दुवै भक्तपुर भागे। पृथ्वीनारायण शाहले भक्तपुरलाई पनि घेरे। रणजित मल्लले शत्रुलाई शरण दिन अस्वीकार गरेपछि युद्ध भयो। गोली लागेर जयप्रकाश मल्ल घाइते भए र आर्यघाटमा उनको मृत्यु भयो। रणजित मल्ललाई काशी पठाइयो र तेज नरसिंह मल्ललाई आजीवन कारावास दिइयो। 1769 एडीमा कान्तिपुर, ललितपुर र भक्तपुरको पतनसँगै मल्ल वंशको अन्त्य भयो। यसरी एउटा सानो गोर्खा राज्यको नेतृत्वमा नेपालको नयाँ युग र शाह वंशको सुरुवात भयो।
लिच्छवी कालमा अन्तर्राष्ट्रिय कूटनीति, कला र व्यापारमा उच्च रहेको सभ्यता मल्लकालमा किन आन्तरिक रूपमा कमजोर भयो त? यसको मुख्य कारण थियो राजनीतिक विभाजन र राजा भारद्वार द्वन्द्व। यक्ष मल्लले राजालाई आफ्ना छोराछोरीको व्यक्तिगत सम्पत्तिका रूपमा विभाजन गर्नु नै सबैभन्दा ठूलो राजनीतिक भूल थियो। यसले गर्दा एउटै उपत्यकाका तीनवटा प्रतिस्पर्धी राज्यहरू कान्तिपुर, ललितपुर, भक्तपुरमा बाँडियो। यी तीन राज्यका राजाहरू निरन्तर एकअर्काको विरुद्ध षड्यन्त्रमा संलग्न थिए। उनीहरूमा साझा खतरा विरुद्ध एकजुट हुने चेतना थिएन। उदाहरणका लागि जयप्रकाश मल्लले रणजित मल्लका मूर्तिकारहरूलाई जानाजानी ढुङ्गाको खम्बा भत्काउन लागेको घटनाले उनीहरूको आपसी वैमनस्यको स्तर देखाउँछ। ललितपुरमा 6 प्रधानले राजालाई हटाउने र बनाउने किङ मेकर्सको काम गर्थे। कान्तिपुरमा मन्त्रीहरूले लक्ष्मी नरसिंह मल्ललाई भीम मल्ल जस्ता देशभक्तलाई मार्न लगाए। मल्ल राजाहरूले पृथ्वीनारायण शाहको बढ्दो खतरालाई समयमै चिन्न सकेनन्। जब पृथ्वीनारायण शाहले आर्थिक नाकाबन्दी लगाए, उनीहरूले आफ्ना नागरिकको सुरक्षाभन्दा दरबारको आन्तरिक कलहमा ध्यान दिए। मल्ल राजाहरू जयप्रकाश मल्लको संदिग्ध स्वभाव, रणजित मल्लको अस्थिर नीति र विशेष गरी ललितपुरका 6 प्रधानहरू जसले आफ्नै राजनीतिक स्वार्थका लागि राज्यलाई अत्यन्त कमजोर बनाए, पृथ्वीनारायण शाहले यो आन्तरिक कमजोरीलाई आफ्नो विजयको आधार बनाए। यो सङ्घर्ष महत्त्वपूर्ण छ किनकि यसले मध्यकालीन नेपालको पतनको कारण बुझाउँछ। यदि मल्ल राजाहरू एकजुट भएको भए गोर्खाको विजय त्यति सजिलो हुने थिएन। यो घटनाले राज्यको राजनीतिक एकता र आन्तरिक स्थिरताको राष्ट्रको स्वतन्त्रताको लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने पाठ सिकाउँछ। मल्लकाल राजनीतिक रूपमा कमजोर भए पनि सांस्कृतिक र सामाजिक रूपमा नेपालको इतिहासमा अत्यन्तै समृद्ध काल थियो। जयस्थिति मल्लले ल्याएको सुधारपछि समाजलाई वर्ण र पेसाका आधारमा 36 जात र 4 वर्गमा विभाजित गरियो: ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। यस विभाजनले प्रत्येक वर्गका मानिसहरूलाई आफ्नो काममा दक्षता हासिल गर्न उत्प्रेरित गर्यो, जसले कला र वास्तुकलाको विकासमा ठूलो योगदान पुर्यायो। व्यापार र वाणिज्य उच्च रूपमा विकसित भएको थियो। लिच्छवी कालदेखि नै नेपाल भारत र चीन बीचको व्यापारिक मार्ग थियो। रत्न मल्लले व्यापार सुधारका लागि मुस्लिमहरूलाई पनि काठमाडौँ बस्न अनुमति दिए। मल्ल समाजमा महिलाहरूलाई समान स्थिति दिइन्थ्यो र उनीहरूलाई समाजमा स्वतन्त्र रूपमा घुम्न अनुमति थियो। बालविवाहको प्रचलन भए पनि विधवा विवाहलाई वर्जित गरिएको थिएन। मल्लकालमा हिन्दू धर्म विशेष गरी शैव र वैष्णव र बौद्ध धर्म विशेष गरी महायान मुख्य धर्म थिए। यो समयको मुख्य धार्मिक चलन तान्त्रिकवाद थियो। हिन्दू र बौद्ध दुवै तान्त्रिकवादमा संलग्न थिए र लगभग सबै देवी देवताहरूलाई तान्त्रिक रीतिरिवाज अनुसार पूजा गरिन्थ्यो। मल्ल शासकहरूको सहिष्णुताका कारण हिन्दू र बौद्धहरूबीच शान्तिपूर्ण सहअस्तित्व थियो। बौद्धहरू पशुपतिनाथ र अन्य हिन्दू मन्दिर जान हिचकिचाउँदैनथे र हिन्दूहरू पनि स्वयम्भूनाथ र मच्छिन्द्रनाथ जस्ता बौद्ध स्थलहरूमा जान्थे। यद्यपि लिच्छवी कालमा शङ्कराचार्य नेपाल आउँदा केही बौद्ध ग्रन्थहरू जलाइएको र बौद्ध भिक्षुहरू तिब्बत भागेको उल्लेख छ, तर पछि फर्किएर आएका भिक्षुहरूले तान्त्रिक बौद्ध धर्म फैलाए। जनता ईश्वरसँग डराउँथे र अन्धविश्वासी पनि थिए। चोरी, डकैती र ठगी लगभग शून्य थियो। व्यापारिक लेनदेन पनि विश्वासको आधारमा हुन्थ्यो। लेजर र खाता किताबको आवश्यकता थिएन। मल्ल राजाहरूको संरक्षणमा कला, वास्तुकला र साहित्यले ठूलो विकास गर्यो। कान्तिपुरमा प्रताप मल्ल, ललितपुरमा सिद्धि नरसिंह मल्ल र भक्तपुरमा भूपतिन्द्र मल्लले आफ्ना दरबारहरू र मन्दिरहरूलाई कलात्मक रूपमा सुन्दर बनाए। ललितपुरको कृष्ण मन्दिर र भक्तपुरको पाँच तले न्यातपोल मन्दिर मल्लकालीन वास्तुकलाको उत्कृष्ट नमुना हुन्। लिच्छवी कालमा संस्कृत कोटको भाषा थियो। मल्लकालमा नेपाल भाषा अर्थात् नेवारी राजभाषा भएकाले यो संस्कृतसँगै फस्टायो। धेरैजसो मल्ल राजाहरू आफै विद्वान, कवि र लेखक थिए। उदाहरणका लागि प्रताप मल्लले आफूलाई कवीन्द्र अर्थात् कविहरूको राजाको उपाधि दिएका थिए। मल्लकालमा धेरैजसो चाडपर्वहरूको उत्पत्ति भयो, जसलाई धार्मिक रङ दिइयो। भक्तपुरमा नवदुर्गा नृत्य, ललितपुरमा कार्तिक नाच र कान्तिपुरमा कुमारी जात्राको सुरुवात भयो। दुःखको कुरा, जयप्रकाश मल्लले कुमारीको रथ तान्ने चलन सुरु गरेकै दिन उनको राज्य पतन भयो। अन्ततः नेपालको प्राचीन र मध्यकालीन इतिहासको यो कथाले हामीलाई देखाउँछ कि कसरी सांस्कृतिक सम्पदा र कलात्मक विकासले राजनीतिक विभाजन र आन्तरिक द्वन्द्वको सामना गर्न सकेन। गोपाल, अहिर, किराँत, लिच्छवी र मल्ल वंशहरूको उदय र पतनपछि नेपालले अन्ततः एउटा केन्द्रीय शक्ति खोज्यो। पृथ्वीनारायण शाहको विजय केवल सैन्य सफलता मात्र थिएन, यो त्यो समयको माग थियो जब जनता अराजकताबाट मुक्ति चाहन्थे र यसरी पौराणिक कथामा सुरु भएको उपत्यकाको कथा राजनीतिको कठोर वास्तविकतामा आएर एउटै आधुनिक राष्ट्र अर्थात् मोडर्न नेपालको रूपमा समाप्त भयो। यस भिडियोको बारेमा भएका सल्लाह र सुझावहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र नेपालमा हुने हरेक राजनीतिक घटनाक्रम र यसका बारेमा विशेष जानकारी लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।